दाङको राप्ती नदीमा बाढीले बगाएर ल्याएको दाउरा सङ्कलन गर्ने क्रममा टापुमा फसेकी एक बालिकाको सुरक्षाकर्मीको टोलीले उद्धार गरेको छ। राप्ती नदीको भेलमा बगेर आएका दाउरा सङ्कलन गर्ने क्रममा फसेकी राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोक निवासी 13 वर्षीय बालिका रेजिना खड्कालाई नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। राप्ती गाउँपालिका 1 भालुवाङ पुलचोक नजिकै राप्ती नदीमा भाइ शिशिर खड्कासँगै दाउरा सङ्कलन गर्ने क्रममा नदीमा भेल बढेपछि बीच टापुमा फस्न पुगेकी थिइन्। नदीको बीच टापुमा फसेको स्थानीयले प्रहरीलाई खबर गरेपछि ज्वालामाईगढ भालुवाङ र इलाका प्रहरी कार्यालय भालुवाङको टोलीले रेस्क्यु बोटको सहायताबाट शुक्रबार तत्कालै उद्धार गरेको इलाका प्रहरी कार्यालय भालुवाङ प्रहरी निरीक्षक पुष्कर सिंह एरीले जानकारी दिनुभयो। बिहान 8 बजेतिर नदीमा पुगेकी बालिका 10 बजेतिर एकाएक बाढी आएपछि नदीको बीच टापुमा फसेपछि 10:45 बजेतिर सुरक्षाकर्मीको टोलीले उनलाई उद्धार गरेको हो।